साथीहरू, के तपाईहरुले पनि यो स्वरोजगार लघुवित्तको एफपीओ भर्नु भएको छ? यदि त्यसो हो भने यसको रिजल्ट चाहिँ भइसकेको छ, अर्थात् यो स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेडले जारी गरेको एफपीओ चाहिँ बाँडफाँड भइसकेको छ। अब यो आजको भिडियोमा चाहिँ यसको रिजल्ट कसरी हेर्ने र यसको बारेमा जानकारी दिन गइरहेको छु। सबैभन्दा पहिला यसको बारेमा थोरै जानकारी लिउँ। यो स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ फागुनको 18 गतेदेखि 21 गतेसम्म आफ्नो एफपीओ जारी गरेको थियो सर्वसाधारणको लागि। त्यसमा चाहिँ कति किता जारी गरेको थियो त 1,95,773 किता 100 रुपैयाँ अङ्कित सेयर चाहिँ जारी गरेको थियो, जसमा चाहिँ हामी जस्ता आवेदकहरूले आवेदन दिएका थिए। त्यसमा कति आवेदन परेको थियो त 18,84,710 जनाले चाहिँ यो एफपीओ भरेका थिए। तीमध्ये चाहिँ कतिजनालाई मात्रै यो एफपीओ पर्छ त जम्मा 19,577 जनालाई मात्रै 10 किताको दरले यो एफपीओ पर्छ। अब कतिजनाको हात खाली हुने भयो त 18,65,133 जनाको चाहिँ हात खाली हुनेछ। र यसरी चाहिँ यो एफपीओ को रिजल्ट भइसकेको छ। अब तपाईहरुले पनि यसको रिजल्ट चेक गर्न सक्नुहुन्छ। यो 19,577 जनामा तपाईँ पनि पर्नुहुन्छ कि हुन्न तपाईले चेक गर्न सक्नुहुन्छ। अब कसरी चेक गर्ने त्यो पनि हेरौँ है त। त्यसको लागि चाहिँ तपाईले एउटा इन्टरनेट चलाउने ब्राउजर खोल्नुहोला। यहाँनिर यो एड्रेस बारमा iporesult.cdsc.com.np type गरेर यो साइटमा जानुहोला। यो साइटमा गएपछि यहाँ यसरी खुल्नेछ। तपाईले यहाँनिर यो स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेड सेलेक्ट गर्नुहोला र त्यसपछि आफ्नो डिम्याट नम्बर यहाँनिर यो तलपट्टिको 16 डिजिट BOID लेखिएको ठाउँमा राख्नुहोला र त्यसपछि यो तलपट्टि इन्टर क्याप्चा भनेको छ, यसमा चाहिँ यहाँ दिएको यो क्याप्चालाई यो बक्समा टाइप गरेर भ्यू रिजल्टमा क्लिक गर्नुभयो भने चाहिँ तपाईलाई यो एफपीओ परेको छ कि छैन तपाईले सजिलैसँग चेक गर्न सक्नुहुन्छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ यो स्वरोजगार लघुवित्तको एफपीओ रिजल्ट भइसकेको छ। तपाईहरुलाई पऱ्यो कि परेन भिडियोमा कमेन्ट गर्नुहोला। साथै तपाईहरु चाहिँ यसरी यो आइपिओ एफपिओ सेयर मार्केटसँग सम्बन्धित भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ यस टेक्निकल दारी युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। यसमा चाहिँ आइपिओ एफपिओको नयाँ अपडेट आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु, त्यसैले च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै, हस्त धन्यवाद।